नमस्कार, लोकपथिष्ठमा यहाँहरू सबैलाई स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु म चिरञ्जीवी ढकाल। आज मिति 2081 साल साउन महिनाको 7 गते सोमबार, श्रावण कृष्ण पक्षको प्रतिपदा तिथि। आज अंग्रेजी वर्ष 2024 को जुलाई 22 तारिक, श्रवण नक्षत्र, कौलवकरण, प्रीतियोग, चन्द्रमा मकर राशिमा। अब लागौं राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। दशौं भावमा बसेको चन्द्रमाले चौथो भावमा देखेको छ। काम गर्नुहोस्, कामले सफलता दिलाउनेछ। वृष राशि उनीहरूको नवौं चन्द्रमाले तेस्रो भावमा देखिरहेको छ। दाजुभाइ दिदीबहिनीको सहयोग लिएर अगाडि बढ्नुभयो भने भाग्योदय हुनेछ। मिथुन राशि उनीहरूको अष्टम भावमा बसेको चन्द्रमाले दोस्रो भावमा देखिरहेको छ। मृत्यु स्थानको चन्द्रमाको दृष्टि धनमा, स्वास्थ्यको कारणले अनावश्यक धन खर्च हुन सक्छ, झन्झटिलो यात्रा हुन सक्छ। कर्कट राशि उनीहरूको सातौं भावमा बसेको चन्द्रमा लग्नमा देखिरहेको छ। व्यापार व्यवसाय प्रेमबाट तपाईलाई सुख सन्तुष्टि प्राप्त हुने योग बनेको छ। सिंह राशि उनीहरूको छैठौं भावको चन्द्रमाले बाह्रौं भावमा देखिरहेको छ। छैठौं भाव भनेको रोग ऋण शत्रु, बाह्रौं भाव भनेको यात्रा। त्यसो हुनाले रोग ऋण शत्रुबाट माथि उठाएर विदेशमा केही राम्रो यात्राको अवसर आउन सक्छ, ध्यान दिनुहोला। कन्या राशिको पञ्चम चन्द्रमाले 11औं घरमा देखेको छ। सन्तानको, प्रेमको, अध्ययन अध्यापनको घरको चन्द्रमाले आम्दानीको घरमा देख्नु भनेको सन्तानबाट लाभ, प्रेमबाट लाभ र अध्ययनबाट पनि लाभको सम्भावना बनेको छ। तुला राशिको चौथो भावको चन्द्रमाले दशौं भावमा देखिरहेको छ। मन अशान्त हुने, काममा फोकस्ड हुन नसक्ने सम्भावना छ। घरायसी काम गर्नुभयो भने शुभ रहनेछ। वृश्चिक राशिको तेस्रो चन्द्रमाले नवौं भावमा देखिरहेको छ। त आँट म पुर्याउँछु भनिरहेको छ, आँटेर अगाडि बढ्नुहोस्, शुभ हुनेछ। धनु राशिको दोस्रो चन्द्रमाले अष्टम भावमा देखिरहेको छ। धनस्थानमा बसेको चन्द्रमाको दृष्टि मृत्यु स्थानमा छ। अनावश्यक रूपमा धन हानि हुने र बोलीको कारणले पारिवारिक सम्बन्ध बिग्रिने योग बनेको छ, ध्यान दिनुहोला। मकर राशिको चन्द्रमा लग्नमा बसेर सप्तम भावमा देखेको छ। तपाईसँग जोडिएका हरेक आयामहरू, चाहे व्यापार होस्, चाहे सेयर मार्केट, चाहे प्रेम, चाहे विवाह, सबै कुराहरू शुभ रहने योग बनेको छ। कुम्भ राशि उनीहरूको चन्द्रमा बाह्रौं भावमा बसेर छैठौं भावमा देखिरहेको छ। बाह्रौं भाव भनेको व्ययस्थान हो, छैठौं भाव भनेको रोग ऋण शत्रु। अतः यसरी बाह्रौं भावमा बसेको चन्द्रमाले छैठौं भावमा देख्दाखेरि रोग ऋण शत्रुबाट अलिकति पीडा हुन सक्छ, जसलाई लगानी गर्नुहुन्छ उसैले धोका दिन सक्छ। मीन राशि उनीहरूको चन्द्रमा 11औं भावमा छ। आम्दानीको घरमा बसेको चन्द्रमाले सन्तानको घरमा देखिरहेको छ। अतः सन्तानबाट प्राप्त हुने आम्दानी या प्रेम प्राप्ति आदि इत्यादि कुराहरूले हजुरको मनमा निकै शुभ असर डाल्नेछन् अथवा शुभ प्रभाव पार्नेछन्। राशिफलमा जे जस्ता कुराहरू लेखिए तापनि तपाईको चन्द्रमा शुभ रहोस्, तपाईको दिन शुभ रहोस्। ओम नमः शिवाय।